अध्यक्षज्यू, तदर्थ समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्ण रेड क्रस कर्मी साथीहरू, म सबभन्दा पहिले मेरो आफ्नो अनुभव र मेरो रेड क्रससँगको संलग्नताबाट सुरु गरेर अनि म विधान संशोधनका प्रक्रियाहरू कसरी हामीले अपनायौँमा जान्छु। म चाहिँ 2030 सालतिर नेपाल रेड क्रस दोलखा जिल्लाको चाहिँ जुनियर रेड क्रसको अध्यक्षबाट मेरो यो नेपाल रेड क्रस सोसाइटीको संलग्नता बढेको। त्यसपछि म तपाईँहरू जस्तो त्यसैमा बसेर अथवा त्यो रूपमा मैले कार्यरत चाहिँ गरिनँ, तर मेरो त्यो सुरुको संलग्नता र लाइफ मेम्बरको हिसाबले मैले धेरैवटा टेक्निकल, म चाहिँ पेसाले प्राध्यापन गर्छु, पुल्चोक क्याम्पस पढाउँछु। त्यो हिसाबले धेरैवटा प्राविधिक क्षेत्रहरूमा मैले चाहिँ सहकार्य गरेका छु र त्यही अनुरूप म इन्टरनेसनल फेडरेसन अफ रेड क्रसमा यो आचे सुनामी गएपछि त्यहाँ पनि म इन्भल्भ गरेर काम गरेको थिएँ। मैले यो अनुभवमा मैले देखेको नेपाल रेड क्रस चाहिँ वास्तवमा मर्यादित र गौरवमय थियो अथवा अहिले पनि छ, होइन? खालि केही समस्याहरू चाहिँ आइपरेका छन्। म जहाँ जहाँ अन्तर्राष्ट्रिय फोरमहरूमा जान्थेँ, कार्यशाला गोष्ठीहरूमा जान्थेँ, त्यहाँ सधैँ नेपाल रेड क्रस सोसाइटीको चाहिँ सक्सेस स्टोरी, सफलताका कथाहरू भनेर प्रेजेन्ट हुन्थे। र नेपालमै पनि नेपाल रेड क्रस सोसाइटी भनेको चाहिँ यो विपद सहायताको पर्यायवाचीको रूपमा लिने गरिन्थ्यो, होइन? पहिले सरकारको उपस्थिति हुँदैन थियो, जहाँ विपद जान्थ्यो त्यहाँ सरकारले पनि मानिसहरूले पनि नेपाल रेड क्रस सोसाइटीलाई कुर्थ्यो अथवा उसैलाई खोज्थ्यो र नेपाल रेड क्रस सोसाइटीले नै त्यो रेस्पोन्सको कामहरू गरिरहेको थियो, होइन? तर अब यो केही वर्ष, झन्डै 6-7 वर्ष भयो, हामी यो अदालत र आन्तरिक कतिपय कुराहरूमा हामी अल्झिरहेछौँ। र अहिले हामी कस्तो अवस्थामा पुग्यौँ, मैले आफूले हेर्दाखेरि नेपाल रेड क्रस सोसाइटी कस्तो अवस्थामा पुगिरहेछ त भन्दाखेरि यसले आफ्नो गर्नुपर्ने कार्यहरू त भइरहेछ, तर सरकारले झन्डै सातवटा हामी जस्तै तदर्थ समिति बनाइसकेका छ। त्यसकारणले सरकार आफैमा अब रेड क्रसप्रति हेर्ने धारणा, होइन, हामी नै तदर्थ समितिमा बसेपछि हामीले धेरैपल्ट सरकारहरूमा गयौँ, सिडिओ कार्यालय गयौँ, तर उहाँहरूले हामीलाई जसरी वेलकमिङ गर्छ, त्यो वेलकमिङ चाहिँ फरक हुन थालेको छ। किनभने सरकार पनि केही हद वाक्क र दिक्क जस्तो भएको छ र उहाँहरूले अदालतमा छ भनेर हामीलाई अदालततिर देखाउने गर्नुभएको छ। र पहिलोपल्ट यो इन्टरनेसनल फेडरेसन अफ रेड क्रसले, होइन, त्यसको जेएससी भन्ने छ, जोइन्ट स्ट्याचुटरी कमिटी, अनि सिएमसी भन्ने छ, होइन, तिनीहरूले यो दुईटा देशलाई मात्रै यो स्याङ्सनको प्रस्तावहरू अगाडि बढेको छ। र अब यसलाई हामीले कसरी लिने, यो रिसेन्टली 1-1.5 महिना अगाडिको जुन आइएफआरसीको गभर्निङ बोर्डले चाहिँ नेपाल रेड क्रस सोसाइटीलाई, पहिले त सिएमसीले हेरिरहेको थियो, होइन, यहाँ ट्रान्जिसनल कमिटी बनाएको छ र अहिले चाहिँ के त भन्दाखेरि उसले पनि स्याङ्सन गर्ने तर कन्डिसनल भनेर उसले नेपालको प्रधानमन्त्रीलाई, हेड अफ स्टेटलाई चाहिँ चिठी लेखेको छ। त्यसकारणले हामीले अहिलेको विधान संशोधनलाई चाहिँ यो परिवेशलाई हेर्न जरुरी छ र यो परिवेशलाई हेरेर हामीले विधान संशोधन गऱ्यौँ भने चाहिँ हामी अबको रेड क्रसको बाटो हाम्रो लागि चाहिँ सुगम र सुलभ हुन्छ जस्तो लाग्छ। त्यसकारणले अब हामीलाई, हाम्रो तदर्थ समितिलाई चाहिँ सरकारले बेसिकल्ली प्रमुखतः दुईटा म्यान्डेट उहाँहरूले लेखेर कार्यादेश दिनुभएको छ। त्यसमा उहाँहरूले क्लियरली के लेख्नु भएको छ भने तपाईँहरूले नेपालको संविधान, प्रचलित कानुन र अन्तर्राष्ट्रिय कानुन र अभ्यासलाई केन्द्रबिन्दुमा राखेर नेपाल रेडक्रस सोसाइटीको विधान संशोधन प्रस्ताव लगेर त्यसलाई पास गरेर त्यही अनुरूप तपाईँहरूले चाहिँ निर्वाचन गरेर यसको नयाँ नेतृत्व दिनुपर्ने भन्ने चाहिँ हामीलाई म्यान्डेट दिएको छ। त्यो हिसाबले हामीले अब यसको जुन प्रस्तावित यो मस्यौदा विधान छ, यो विधान चाहिँ यही दुईटा चिजलाई लिएर चाहिँ हामीले प्रस्ताव गरेको हो। यो यस्तो होइन कि यो तदर्थ समिति, हाम्रो तदर्थ समिति हामी बसेर रेड क्रसलाई कस्तो बनाउने भनेर लेख्ने, किनभने रेड क्रस यत्रो इतिहास छ, अन्तर्राष्ट्रिय संस्था अन्तर्गतको हो। त्यसकारणले यसको नयाँ विधान लेख्नु जरुरी पनि छैन, लेख्नु पनि पर्दैन। खालि यो सबै परिवेश र अन्तर्राष्ट्रिय अवस्था अहिलेलाई पनि हेरेर विधान चाहिँ संशोधन गर्नुपर्ने देख्यो। फेरि विधान भनेको फेरि अर्को एउटा पनि म तपाईँहरूलाई निवेदन गर्छु, यो विधान भनेको डाइनामिक डकुमेन्ट हो, यो परिवर्तनशील डकुमेन्ट हो। यो तपाईँ हामीले यसलाई परिवर्तन गर्दै लग्न सक्छौँ। त्यसकारण अहिलेको जुन क्रिटिकल जुन खालको सिचुएसनमा हामी छौँ, यतिखेर चाहिँ हामीले त्यसलाई मध्यनजर गरेर हामीले यो संशोधन गर्न सक्यौँ भने हामीलाई सरल हुनेछ भन्ने लाग्दछ। यति भन्दै मैले अब यो विधान संशोधनका प्रस्तावहरू चाहिँ कसरी आयो त भन्नेमा अलिकति प्रकाश पार्न चाहन्छु। हामी आएपछि यो विधान संशोधन चाहिँ कहाँबाट सुरु गर्ने त भन्दाखेरि हामीले 2074 को नेपाल रेडक्रस सोसाइटीको जेनरल बडीले जुन पास गरेको विधानलाई लियौँ हामीले। त्यसपछि त्यो विधान सरकारमा पारित गर्नको लागि अथवा सरकारको गोहेड लिनको लागि जुन पेश भएको छ, त्यसमा सरकारले परिवर्तन गरिदिएको 42वटा बुँदालाई लियौँ हामीले, होइन, जुन अहिले चाहिँ विद्यमान विधानको रूपमा हामीले मानिरहेछौँ, त्यसैको आधारमा हामी चलिरहेछौँ। त्यसपछि हामी जस्तै तदर्थ समिति नेत्रजीको आयो, सुदर्शनजीको आयो, विश्वप्रकाशजीको आयो, होइन, उहाँहरू सबैले नै पनि हामीले जस्तै प्रयास गर्नुभएको थियो। उहाँहरू सबैले यो विधान संशोधनको प्रस्ताव लिएर तपाईँहरू माझ आउनुभएको थियो र त्यो विधानहरूलाई हेऱ्यौँ हामीले। त्यसपछि हामीले अहिले जुन यो कार्यशाला गोष्ठी मार्फत सुझावहरू लिई सङ्कलन गरिरहेका छौँ, त्यसरी नै उहाँहरूले पनि धेरैपल्ट त्यो सङ्कलन गर्नुभएको थियो। त्यो सङ्कलन गरेको सुझावहरूलाई हामीले हेऱ्यौँ। त्यसपछि नेपालको संविधान, कानुन, नियमलाई हेऱ्यौँ र अन्तर्राष्ट्रिय मूल्य मान्यता र धेरैवटा अब रिसेन्टली पनि अहिले पनि सिएमसीले हामीलाई यो विधान प्रस्तावमाथि चाहिँ उसले हामीलाई इनपुटहरू दिएर पठाएको छ रिसेन्टली। त्यो चिजहरूलाई हेर्नु हामीले जेएससीले दिएको, सिएमसीले दिएको जुन सुझावहरू छ त्यसलाई हेऱ्यौँ। हो, त्यसको आधारमा यो संशोधन प्रस्ताव चाहिँ आएको हो। यसलाई तपाईँहरूले त्यसरी लिइदिनु हुन अनुरोध छ। अब त्यसरी हामीले हेर्दाखेरि यहाँ प्रमुख त दुई तिनवटा चिज, अब हामी चाहिँ मै पनि कोशी प्रदेश गएँ र अर्को मधेस प्रदेश गएर तपाईँहरू जस्तै साथीहरूसँग बसेर हामीले छलफल गऱ्यौँ, सुझावहरू लिएर आएको छौँ, होइन। अब मैले देख्दाखेरि धेरैवटा इस्युजहरूमा अहिले खासै समस्या देखेको छैन, दुई तिनवटा इस्युजमा चाहिँ छ, होइन। अघि स्वागत भाषणको बेलामा पनि उहाँले अलिकति त्यसलाई इन्डिकेट गर्नुभयो। अब मैले हेर्दाखेरि एउटा प्रमुख चिज चाहिँ हामीले जुन अभ्यास गरिरहेछौँ, त्यो अभ्यास गरिरहेको भनेको चाहिँ हाम्रो गभर्नेन्सको स्ट्रक्चर, होइन। जस्तो अहिले नेपाल रेडक्रस चाहिँ केन्द्रीय छ, जिल्ला छ, उपशाखा छ, त्यो हामीले होइन, अहिले पहिले त्यो थियो, बिचमा संविधान संशोधन गरेपछि प्रदेश भयो, होइन। अब त्यो चाहिँ हाम्रो अभ्यास हो।
होइन? र रेड क्रस अब मैले हेर्दा पनि र हामीले सबै देखेको रेड क्रस भनेको चाहिँ के हो त भन्दाखेरि जिल्ला शाखा हो। अहिलेको हामीले जुन अभ्यास गरिरहेछौँ, होइन? अब त्यसलाई त्यसकारणले त्यो चिजलाई सरकारको संविधान र कानुन नियमसँग पनि मिल्ने, आइएफआरसीको जुन सुझावहरू छ त्यसलाई पनि रेस्पेक्ट गर्ने र जुन हाम्रो अभ्यास छ त्यो अभ्यासलाई पनि हामीले राख्ने गरेर हामीलाई जान जरुरी छ। त्यो हिसाबले हामीले चाहिँ के त भन्दाखेरि सरकारको संविधान र कानुन अनुसार अहिले तीनवटा political structure, political governance structure भनेको प्रदेश, सङ्घ र स्थानीय। त्यो भएकोले चाहिँ त्यसले के भन्छ त भन्दाखेरि अब सङ्घ संस्थाहरूको पनि त्योसँग कम्प्याटेबल हुनुपर्छ भनेकोले हामीले यो संशोधन प्रस्तावमा जुन गभर्निङ सिस्टम छ त्यसमा चाहिँ सङ्घ, प्रदेश र पालिका, तर अब जिल्ला त सम्पूर्ण हाम्रा सम्पत्ति, ह्युमन रिसोर्सदेखि लिएर इकोनोमिक रिसोर्सदेखि लिएर सबै र हाम्रो सम्पत्ति कहाँ छ त भन्दाखेरि जिल्लामा छन्, होइन? फेरि जिल्लाले समन्वय नगरिकन पालिकाहरूले काम गर्न पनि सक्दैन। त्यो भएकोले अब आइएफआरसीले चाहिँ के भनेको छ त भन्दाखेरि यो जेएससीले यो गभर्नेन्स र म्यानेजमेन्ट चाहिँ अब छुट्याऊ है। पहिले चाहिँ यो भोलिन्टरी संस्था हो, भोलिन्टरी नै काम हुन्थ्यो र यसको काम गर्ने क्षेत्र पनि सीमित हुन्थ्यो। किन भन्दाखेरि पपुलेसन कम थियो, डिजास्टरको नम्बर कम हुन्थ्यो, डिजास्टरबाट एफेक्टेड पपुलेसन कम हुन्थ्यो। तर अहिले त्यो यति बृहत भयो, होइन? हामीले हेऱ्यौँ भने नेपाल रेड क्रसमा झन्डै 200 जना जति त हाम्रा कर्मचारीहरू हुनुहुन्छ। पहिले त्यसरी चलेको थिएन नि त। त्यो भएकोले अहिले आइएफआरसीमा पनि म्यानेजमेन्ट र गभर्नेन्सलाई छुट्याएको छ। गभर्नेन्सले पोलिसीहरू बनाउने, मोनिटरिङ गर्ने, त्यसलाई फेसिलिटेसन गर्ने, त्यसलाई अनुपालन गर्ने र म्यानेजमेन्टले के गर्छ त त्यो एक्जिक्युसन गर्छ। उहाँहरूले बनाएको पोलिसी अन्तर्गत, उहाँहरूले एप्रुभ गरेको प्रोग्राम अन्तर्गत कसले गर्छ त भन्दा म्यानेजमेन्ट, कर्मचारी साथीहरू, होइन? त्यो भएकोले त्यसलाई अबको विधानमा चाहिँ क्लियरली छुटाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। अनि त्यो हिसाबले चाहिँ अहिलेको प्रस्तावितमा एउटा प्रस्ताव चाहिँ के हो त भन्दाखेरि हामीसँग पोलिटिकल गभर्निङ स्ट्रक्चर चाहिँ तीनवटा हुने भयो भने हामीसँग म्यानेजमेन्ट स्ट्रक्चर चाहिँ चारवटा हुने र हामीसँग म्यानेजमेन्ट स्ट्रक्चरमा मेन एक्जिक्युसनमा कम्युनिटीसँग काम गर्ने चाहिँ कसले गर्ने भयो त भन्दाखेरि जिल्लाले गर्ने, होइन? जिल्लाको अहिले नाममा पनि समन्वय शाखा यो पनि छ। अब नाम हामी जिल्ला शाखा राखे पनि फरक पर्दैन, तर खालि के हो त भन्दाखेरि त्यो चाहिँ पालिकामा जान अर्को एउटा चाहिँ हामीले हेर्दा पनि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि अहिले सम्पूर्ण रिसोर्स चाहिँ कहाँ छ त भन्दाखेरि पालिकामा छ। हिजो सम्पूर्ण रिसोर्स कहाँ थियो त? जिल्लामा थियो, होइन? त्यो भएकोले र अर्को चिज नेपाल red cross society volunteer कसलाई चाहिने त भन्दा कम्युनिटीलाई चाहिने। त्यसकारणले हामीले कम्युनिटीसँग काम गर्ने भएकोले पनि अब कम्युनिटी र रिसोर्स भएको पालिका भएकोले हाम्रो त्यो स्ट्रक्चरलाई चाहिँ त्यहाँ लग्नु पर्यो, तर म्यानेजमेन्टको कन्ट्रोलिङ सिस्टम चाहिँ कहाँ हुनु पर्यो त भन्दाखेरि जिल्लामा हुनु पर्यो भन्ने अवधारणामा चाहिँ यो विधान संशोधन प्रस्ताव आएको छ। त्यो भएकोले मेरो अनुरोध, मैले तिनैवटा प्रदेशमा आज समेत मेरो अनुरोध त्यही हो, अहिलेको यो परिवेश र अहिलेको यो जुन खालको रिक्वायरमेन्ट छ सरकार र आइएफआरसीको, त्यसलाई पनि हामीले ब्याक अफ the माइन्डमा लिएर हामीले अहिले डिस्कसन गरेर त्यसरी चाहिँ सुझाव गरौँ, होइन? अब अर्को एउटा इस्यु चाहिँ के हो त भन्दाखेरि यो टेन्योर। अब अहिले दुईपल्टभन्दा जस्तो पहिले हामीले 4 वर्ष थियो हाम्रो टेन्योर, त्यसलाई सिडिओ कार्यालयले 2 वर्ष गर्यो, होइन? त्यो प्र्याक्टिकल छैन, त्यो भएकोले त्यो 4 वर्ष हुनुपर्छ। तर अब सिएमसी आइएफआरसीहरूले पनि के भनिरहेछ त भन्दाखेरि यो डाइनामिक भएकोले नेतृत्व पनि डाइनामिक हुनु पर्यो है भनेकोले दुईपल्ट भन्दा बढी रहन नपाउने भन्ने छ। त्यसमा पनि अलिकति डिस्कसनहरू छ। अब त्यो पनि मैले चाहिँ के भन्ने गरेको छु भने अब दुईपल्ट एउटा पदमा हो, हामीसँग सदस्यदेखि अध्यक्षसम्म झन्डै 6वटा पदहरू हुँदो रहेछ। अनि दुईपल्ट भनेको 4 दुनी 8 वर्ष भयो। अनि 6वटा पदमा एकजना मान्छे कति वर्ष ऊ बस्न सक्ने भयो त भोलिन्टियर भएर? 48 वर्ष। अनि 48 वर्षभन्दा बढी हामी बस्न सक्छौँ त? त्यो सम्भव छ त? होइन? हो, त्यो हिसाबले हामीले चाहिँ यो दुईवटा इस्युलाई र अर्को इस्यु भनेको चाहिँ इन्क्लुजनको, जस्तो अहिले चाहिँ युथ र वुमेनको इन्क्लुजनलाई चाहिँ यसले भनेको छ, होइन? अब त्यो हिसाबले र अर्को चाहिँ हाम्रा अधिवेशनहरू, हाम्रा चुनाव प्रक्रियाहरू महँगो हो। अब हामीसँग त्यो लग्जरी छैन। जस्तो अहिले संसारै पनि आफै द्वन्द्वमा फसिरहेछ। त्यो भएकोले मानवीय सहायतामा आउने पैसाका स्रोतहरू अब कम हुन थालेको छ। त्यो भएकोले हामीले त्यस्तो ठाउँहरूमा चाहिँ चुस्त दुरुस्त गर्ने भन्ने कुरा आएको छ। त्यो हिसाबले चाहिँ हामीले दुईटा चिज, एउटा सङ्ख्या घटाउने प्रतिनिधित्व र अर्को चाहिँ के हो त भन्दाखेरि यो अनलाइन अथवा भर्चुअलबाट चाहिँ अब हामीले अधिवेशनहरू, यो निर्वाचनहरू गर्नेतिर जाने। र अर्को उहाँले अघि पनि भन्नुभयो, हामीले कम्प्लायन्स, अब सेल्फ कन्ट्रोलिङ सिस्टम पनि हुनु पर्यो भनेर हामीले 3-4वटा आयोगहरू, इन्डिपेन्डेन्ट आयोगहरू, रेडक्रसभित्र 3-4वटा इन्डिपेन्डेन्ट आयोगहरू हुनुपर्छ र त्यो आयोग वित्त आयोग भनौँ, होइन, अब पदपूर्तिका आयोग भनौँ, लोकसेवा आयोग जस्तो, त्यस्तो चाहिँ बनाउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले आज दिउँसो हाम्रो महामन्त्रीज्यूले त्यो प्रस्तुत गर्नुहुन्छ बुँदागत रूपमा। त्यसमा खालि मेरो अनुरोध अथवा हाम्रो यो कमिटीको अनुरोध चाहिँ त्यो परिवेशलाई पनि राखेर हामीले डिस्कसन गरौँ र त्यही अनुसारको सुझाव दिन सक्यौँ भने अब हाम्रो त धेरै दिन पनि बाँकी छैन, होइन? त्यो भएकोले यो निर्वाचन गरेर नयाँ नेतृत्वमा हामी गएनौँ भने, अघि नै भने मैले, उसले स्याङ्सन गरिरहेछ इन्टरनेसनल रेड क्रसले र राज्यले त 7वटा तदर्थ समिति त बनाइदिइसकेका छ। त्यस कारणले अब हामीसँग यसबाट बाहिर जानुभन्दा अर्को हामीसँग कुनै अर्को एक्सन छैन। त्यो भएकोले यसमा त्यसरी नै साथीहरूले बुझेर त्यसरी नै डिस्कसन गरेर त्यही हिसाबले हामीले चाहिँ यो विधानलाई संशोधन गरौँ भन्दै मेरो यो क्ल्यारिफिकेसन भन्नुहोस् अथवा अलिकति विस्तृतीकरण भन्नुहोस्, त्यो टुङ्गाएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहब, यो क्लियरिफिकेसनको लागि। हामी यो उद्घाटन चाहिँ।